जिन्दगीमा पैसा छैन भने केही पनि छैन। ल हेर्नुहोस्, अहिले 8 बजिसक्यो, 8 बजिसक्यो होइन। दुःख चाहिँ गरिराख्नु भएको छ यहाँनिर, ढुङ्गा हानेको हानेको छ रातको 8 बजीसम्म। अहिले भरे 12-1 बजीसम्म हान्नुहुन्छ ढुङ्गा चाहिँ। अनि सबैभन्दा ठुलो पैसा त हो नि होइन।
कापेर ओइ चाहिँ ठुलो रहेछ, सातो ओइ यो भाले तपाईहरुलाई सधैँ चिनाइराखेको भाले, आज चाहिँ भाले भाले रहेछ, एउटा दुईटा।
है विदेश जानु भएको छ कि नै, सजिलो तरिकाले लियो भने सजिलो हुन्छ र अप्ठ्यारो त सुखमा मातिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन। 100 भ्युज आउँदा म खुसी हुने मान्छे, तपाईँहरूले 100 लेभलबाट तपाईँहरूले सुरु गर्नुभयो भने तपाईँहरू 0 लेभलमा झर्नुहुन्छ, किनभने कबाट सिकेर ज्ञामा जानुहुनेछ। र नेपालको राष्ट्रिय फुल लाली गुराँस। ल साथीहरू, हामी चाहिँ घर जाँदै थियौँ, दुईटा भाले भाले रहेछ। फेरि पनि साथीहरू एउटा गतिलो है क्या, आमामा बडीगार्ड परेछ त, बडीगार्ड एउटा। फेरि एउटा पक्रै दाहरूले त्यहाँ खोज्दैछ। रात पऱ्यो साथीहरू, राति। Hi everyone, good morning, welcome back to my new blog. So आजको ब्लगमा फेरि पनि हजुरलाई स्वागत छ। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। अनि आज चाहिँ मैले मेरो भिडियो चाहिँ घरको महलबाट स्टार्ट गरेको छु। मेरो महल भने पनि हेर्दा साधारण झुपडी देखे पनि मेरो लागि चाहिँ यो महलै हो, त्यही हो। अनि आज चाहिँ हामी फेरि पा हुन्टिङको लागि खोलातिर जाँदैछौँ। आज चाहिँ 4 दिन भयो लगातार पा खोज्नु थालेको होइन। अनि आज जाँदैछु, पा के कस्तो भेटिन्छ अन्तिमसम्म हेर्नु होला। माया साथ सपोर्ट त छँदैछ, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँहरूले नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। देश तथा विदेशबाट जति पनि मेरो भ्युजरहरू हेर्दै हुनुहुन्छ होइन, मेरो चाहिँ आज तपाईँहरूको माया साथ सपोर्टले गर्दा 7K subscribe पनि कम्प्लिट भएको छ। सबैलाई thank you so much भन्न चाहन्छु यहीँबाट होइन। अनि यस्तै यस्तै माया सधैँ देखाइदिइराख्नु होला। म सधैँ तपाईँहरूलाई गाउँघरको झलक मेटाउने कोसिस गर्नेछु होइन। तपाईँहरू परदेशको बेडमा टक्क काम गरेर दिनभरि थाकेर आउनुहुन्छ होला, त्यो बेला चाहिँ मेरो भिडियो यसो हेर्दाखेरि, बेडमा पल्टेर हेर्दाखेरि गाउँघरै पुगेको महसुस होस् र तपाईँहरूले यहाँ गाउँमा हुँदाखेरि गरेको दुःख सङ्घर्षहरू चाहिँ देखाउने कोसिस गर्नेछु मैले। तपाईँहरूले कसरी गर्नुहुन्थ्यो पहिला, त्यसरी नै मैले चाहिँ तपाईँहरूलाई भिडियो मार्फत देखाउने गर्छु। तपाईँहरूलाई पहिलेको पुरानो होइन, सकेसम्म तपाईँहरूलाई खुसी र एकदम रमाइलो दिने कोसिस गर्छु। नसके सरी भन्न चाहन्छु होइन। सबैले अर्ग्यानिक भिडियोलाई माया गरिदिनु भएको छ, अझै यसरी नै माया गरिदिनु होला। अनि आज मौसम यस्तो दामी भइरहेको छ, देख्न सक्नुहुन्छ। घामहरू हाम्रोतिर चाहिँ गाउँमा आइसक्यो होइन। अनि यहाँनिर पनि यो रुखतिर चाहिँ आइसक्यो, अब यहाँ आउनु केही समय लाग्छ। त्यही हो, अब चाहिँ भिडियो नै हेर्नु होला, म खोलातर्फै लाग्छु है त। अनि त्यही हो, परदेशको बेडमा बसेर तपाईँहरूले आनन्द मेरो भिडियो हेरेर एकछिन भए पनि ओहो गाउँै पुगेछ अब त है, पुरानो झझल्को आयो, पहिला पहिला हामी पनि यसरी नै जान्थ्यौँ भन्ने बनाउन चाहन्छु म तपाईँहरूलाई होइन। तपाईँहरू त्यहाँ बसेर तपाईँहरू आफ्नो समस्याले गर्दाखेरि विदेशिनु बाध्य पर्नुभएको छ होइन। अनि धेरै साथीले सोध्नु भएको थियो कमेन्टमा है, विदेश जानु भएको छ कि नै भन्नुभएको थियो। म चाहिँ आजसम्म विदेश पनि गएको छैन। मेरो एज भनेको चाहिँ 21, 21 वर्ष पुग्दैछु है, 21 वर्ष पुगेँ। मेरो सोच भनेको चाहिँ साथीहरू, नेपालमै केही गरेर देखाउँ सबैलाई होइन, अनि यहाँ पनि केही गर्न सकिन्छ कि भन्ने एउटा हिसाबले म चाहिँ गाउँमै दुःख गरिरहेको छु अहिलेसम्म। विदेश जाने चाहिँ अहिलेसम्म प्लान पनि बनाएको छैन मैले। सके यहीँ गर्छु, नसके चाहिँ लास्टमा सोचौँला भन्ने हिसाबले चाहिँ म गरिरहेको छु दुःख। अनि यही हो, गाउँको धुलो माटो खानु सक्नुपर्छ, अनि मात्र बल्ल अब आफ्नो गाउँमा टिक्न सकिन्छ। धेरै समस्या आयो होला मेरो पनि होइन, तर समस्यालाई समाधान गर्नु नै आफ्नो कर्तव्य हो र जिम्मेवारीलाई होइन काँधमा राखेर हिँडेर सबै कुराहरूलाई चाहिँ सहज तरिकाले लियो भने सहज हुन्छ, सजिलो तरिकाले लियो भने सजिलो हुन्छ र अप्ठ्यारो तरिकाले लियो भने अप्ठ्यारो हुन्छ। सुखमा मात्तिनु हुँदैन, दुःखमा आत्तिनु हुँदैन भन्छ है। त्यही भएर म चाहिँ आजसम्म आत्तिएको छैन, हरेक कुरामा गरिरहेको छु। तपाईँहरूले फेरि माया देखाइदिनु भइरहेछ, त्यो खुसी लाग्छ। तपाईँहरूले मलाई त अब 100 भ्युज आउँदा म खुसी हुने मान्छे, तपाईँहरूले यत्रो धेरै होइन माया गरिदिनु भएको छ।
अनि त्यो त झन् मेरो लागि त लाखौँ भयो नि होइन। त्यही हो। अनि तपाईँहरू पनि दुःखमा नआत्तिनु होला, सुखमा नमात्तिनु होला है। जिरो लेभलबाट सुरु गरेर जानु होला अनि 100 लेभल पुग्नु होला। अनि 100 लेभलबाट तपाईँहरूले सुरु गर्नुभयो भने तपाईँहरू जिरो लेभलमा झर्नुहुन्छ, किनभने माथिबाट गरेको काम कहिले पनि सफल हुँदैन। तपाईँहरूले चाहिँ कबाट सिकेर ज्ञामा जानुहुनेछ र जानुभयो भने राम्रो हुनेछ। र ज्ञाबाट एकैचोटि कसम्म जान्छु भन्नुभयो भने तपाईँहरू बुढेसकालमा दुःख पाउनुहुन्छ जस्तो लाग्छ है म चाहिँ। त्यही भएर चाहिँ कबाट सुरु गर्नुहोस्, ज्ञासम्म जानुहोस्, जिरोबाट सुरु गर्नुहोस्, 100सम्म पुग्नुहोस्। त्यही हो मेरो चाहिँ, म चाहिँ त्यसरी गइरहेको छु होइन। जिरो लेभलबाट सुरु गरेको छु। अहिले मसँग पैसा छैन, धन सम्पत्ति छैन होइन, तर मसँग चाहिँ अब गर्ने एउटा आँट छ क्या, आँट होइन, यो गर्छु म गरेर देखाउँछु भन्ने एउटा आँट छ। त्यही भएर चाहिँ म अहिले अघि बढिरहेको छु र तपाईँहरूको माया साथ सपोर्टले अझ हौसला मिलिरहेछ। तपाईँहरूले सल्लाह सुझाव दिनुभएको छ, म निकै खुसी लागेको छु। तपाईँहरूको कमेन्ट पढ्छु, तपाईँहरूले कमेन्ट गरेको सबै रिप्लाई पनि दिने कोसिस गर्छु होइन। कति ठाउँमा छुटेको छ भने सरी पनि भन्न चाहन्छु। गफ गर्दा गर्दै म चाहिँ तपाईँहरूसँग धेरै नै बोलिसकेको छु है। अब चाहिँ हामी भनेको पा हुन्टिङको लागि जाँदैछु, पा हुन्टिङकै कुरा गरौँ। दाइहरू चाहिँ गाउँतिरै हुनुहुन्छ, मेरो चाहिँ एकान्तमा गोठ भएर अलिकति म चाहिँ एक्लै झर्नुपर्ने हुन्छ गाउँसम्म। अनि दाइहरूलाई भेटेर म तपाईँहरूलाई देखाउने छु अनि पाखा के कस्तो भेटिन्छ हेरेर रमाइलो लिनु होला है त। Okay, let's see. साथीहरू हामी चाहिँ खोला आइसक्यो है। अनि खोला आएर यहाँनिर यस्तो रुखबाट निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ एकजना दाइ तल हुनुहुन्छ, यहाँ दाजु निस्किँदै हुनुहुन्छ, एकजना दाइ उँभो गइसक्यो। गाह्रो छ साथीहरू, गाह्रो छ दाजु। झोलामा हाल्नु भएको हुन्थ्यो नि चप्ली त। यस्तोमा साथीहरू गाह्रो हुन्छ नि। तल आउँदै हुनुहुन्छ एकजना दाइ चाहिँ। फ्याँकिदिनु दाजु चप्ली, चप्ली फ्याँकिदिनु।
सकिन्छ।
दिनु त।
चप्पल त्यसमा है त।
हुन्छ ल्याप्टा ठिकै हान्दाखेरि।
त्यही त।
ल साथीहरू दाइ पनि निस्किनु आँट्नु भयो। भिड चाहिँ डेन्जर छ साथीहरू।
ठ्याक्कै ढाकेको छ, सजिलो भयो नि त्यसैले।
हजुर नत्र एक फन्को घुम्नु पर्ने उताबाट यस्तो।
अनि
ल हेर्नुहोस् दाइ पनि निस्किनु भयो। पा छ छैन यो खोलामा, भर्खर हामी चेक गर्दैछौँ। अहिले छ भने त अहिले भेटिहालिन्छ, तपाईँहरूलाई देखाइहाल्छौँ। एकजना दाइ चाहिँ उताबाट निस्किनु भयो र पछाडि नै हुनुहुँदो रहेछ। ल साथीहरू उँभो जानुपर्ने, उँधो झर्दैछौँ हामी चाहिँ।
कहाँ थियो
एउटा पा चाहिँ उद्घाटन गरियो हामीले होइन, त्यही थियो रहेछ त, मैले पल्टाएर हिँडेको। खोइ त देखाउ त। ल कालो खाले भाले पा भेटियो,
त्यस्तो जोडीहरू त हुनुपर्छ है भाइ। हौ त ढुङ्गामा पुग्छ।
त्यहीँभित्र को चाहिँ छ। उद्घाटन भइहाल्यो है गाँठी यो साउने खोलामा। साउने खोलामा ए दाजु, साउने खोलामा उद्घाटन गरियो है साथीहरू। बल्ल बल्ल भालेबाट सानो शिशुपालेबाट अहिले भेटिन्छ होला, हेरौँ अब।
त्यो हुने रहेछ। अब चाहिँ अलिक मजाले खोज्छु म। त्यो जोडी हुनुपर्ने। अब त म पस्छु दिदी पनि त्यस्तो छैन। त हुँदैन कि भनेर।
अब गटट भेटिन्छ साथीहरू यो साउने खोलामा। त्यहाँ माथितिर एउटा दहमा पसिरहेको छ पा चाहिँ यहाँ। ओइ यहाँ खोल्नु पर्ने छ द बा, त्यहाँ थियो
यहाँ पस्नु जेठा उता गयो किन यहाँ घोचेको कि
दुई तिनवटा थियो के यहाँ त, यहाँ पनि थियो होला अघि है, देखेन।
अब पानी हो नि।
कालो हो
लु त्यसो खोलौँ।
खोलौँ कालो पा त के झोलाबाट झऱ्यो,
झोला
होइन, यो एउटा घोटे
बा झोलाबाट झऱ्यो।
ल साथीहरू, हामी चाहिँ यहाँ दह खोल्दैछौँ। यहाँको दह खोलेर चाहिँ पा मार्नुपर्ने हुन्छ। यहाँ चाहिँ एउटा पा पसेको छ अरे, त्यही भएर हामीले दह खोल्यौँ। यहाँ एउटा छ भने 5-6वटा चाहिँ हुनसक्छ सम्भावना त्यति। लास्टै खोल्नुपर्छ यो दह चाहिँ। दह चाहिँ गहिरो छ यो, हेर्दा साधारण सानो देखे पनि।
यो ढुङ्गा पनि निक्लिने रहेछ कि कुरा बुझ्नु।
ल ठाउँको ठाउँमा भेट्यो साथीहरू।
यहाँ आएर बस्यो।
भाले कि पोथी हो?
पोथी रहेछ।
यत्रो दह खोलेको साथीहरू, एउटा पा भेटियो। झोलामा प्याक गर्दैछौँ। यतापट्टि थियो कि हात लाउने त
हजुर, कहाँ भेटिन्छ? यो ढुङ्गा कस्तो छ हौ?
घोच न।
अघि हल्ला गरेको होइन, आमामा अघि त सहजै पल्टेको थियो त।
ए ल ठिकै हो, त्यो घोच न, बा त्यहाँ छ।
त अलिक छ क्या यो दहमा।
ठ्याक्कै हात लगाएको, ठ्याक्कै त्यहीँ मात्रै एउटै हो।
यो ढुङ्गा मुनि थियो कि
लाली गुराँस फुलेको साथीहरू यहाँनिर, नेपालको राष्ट्रिय फुल लाली गुराँस। वाउ, हामी चाहिँ त्यता खोज्दैछौँ है। यो सिस्नु साथीहरू, यो चाहिँ एउटा सिस्नु हो, एक प्रकारको दमै सिस्नु भन्छ। यो खायो भने चाहिँ मान्छे पनि पुक्लुकै, सुँगुर पनि पुक्लुकै। विषादी सिस्नु हो यो चाहिँ। हेर्दा चाहिँ खाउँ खाउँ जस्तो छ होइन, कलकलाउँदो पातले सिस्नु जस्तो। र यो खायो भने चाहिँ मान्छे मरिन्छ है। दाइहरू त्यहाँ हुनुहुन्छ। ल म त घर पो जाँदै थिएँ यार। कहाँ थियो खोइ, कहाँ थियो? भाले। ल साथीहरू, हामी चाहिँ घर जाँदै थियौँ, एउटा फेरि भाले पक्रियौँ। दाइले चाहिँ अन्डा छ।
थोरै मात्रै त नहुनु भन्छ।
ल
होला।
ल ए काँडै काँडा भयो, पुरा सिङ्गेन। साथीहरू फेरि दुईवटा भाले भाले रहेछ। यहाँनिर यसरी खोज्दै थियौँ, दुईवटा पक्रियौँ। भाले भाले। दाजु मासतिर हुनुहुन्छ। 1 किलो जति
खटखटमा गएको म त्यो खानाले भिजाएको थिएँ। एउटा सानो पेन्सिल यहाँनिर करायो के पानी सुकाउने बित्तिकै के
दुईवटा पक्रियौँ,
माथिको भिडियो मात्रै नि ठ्याक्क पानी सुकाइदिएको कराउनु सुरु गर्दो रहेछ।
दुइटै भाले। ल फेरि पनि साथीहरू एउटा, तिनवटा तिनवटा, 4 5 6, छवटा भइसक्यो साथीहरू।
खोल्नु
त्यो खोज्दै हुनुहुन्छ, यो झोलामा हाल्छु। यो पनि भाले नै रहेछ। झोलामा हाल्दैछु साथीहरू, छवटा भइसक्यो हाम्रो।
के त दाजु पक्रिनु सक्दैछु।
यसरी खोज्दैछु।
यो चाहिँ मालिङ्गोको लट्ठी है साथीहरू,
यहाँनिर चाहिँ एउटा पिली बस्छ क्या कि
एकदम सिधा छ मालिङ्गोको लट्ठी यो। यस्तो छ यहाँ दहमा कति होला पाए चाहिँ, तर यहाँनिर माथि कुँडमा चाहिँ तिनवटा बसेको रहेछ। अनि उँभोबाट हामीले तिनवटा लिएको थियौँ, छवटा भइसक्यो।
जरा आएन क्या। त्यो भित्र पनि छ क्या।
गहिरो रहेछ। ओ my God. ल त्यहाँ पनि छ अरे साथीहरू पाए चाहिँ यहाँभित्र। गतिलो है क्या, आमामा बडीगाट परेछ त, बडीगाट एउटा। फेरि यसरी खोज्नुहोस् साथीहरू हात लाएर चिसो पानीमा। यो चाहिँ भाले, अग्रट भाले रहेछ। सातवटा भइसक्यो साथीहरू। म तपाईँहरूलाई घरमा लगेर देखाइहाल्छु।
एउटा कि गयो जस्तो लाग्यो
ल साथीहरू फेरि एउटा पक्रेँ, दाइहरूले त्यहाँ खोज्दैछ अनि एकजना दाइ चाहिँ तल हुनुहुन्छ। यता
यहाँ
छ, यता दाजु भाले नै रहेछ। अझै होला यहाँनिर, म यहीँ खोज्दैछु, भेटिरहेको छु, लुप्त भइरहेको छु साथीहरू। ल साथीहरू त्यहाँनिर एकदम एउटा पक्रिँदै हुनुहुन्छ। 9वटा भइसक्यो हाम्रो चाहिँ। निकै जात्रा हुन्छ, सुइरोहरूले तान्दा पनि हतपत आउँदैन।
उँभो निक्लिन्छ कि हेरौँ है। ल त्यो नखोल्नु दाजु एकछिन, कता छिरो अनि यता भएर है त, रोक्नु है एकछिन, हराहाल्यो नि।
यस्तो हुँदै जाँदैछौँ हामी।
कताको गएको यता त आएन नि। आएको भए त गर्नु पर्ने हो। भेट्नु हो, खै हात यता नल्याउनु ल एकछिन। कहाँ छिरो कस्तो नपानी। रात परेको बेलामा त यता आयो। कति लामो कुर्छ हौ यो।
के ढुङ्गा भन्दा उँभो यस्तो छ कि
यहाँ त छैन दाजु।
यस्तो गयो होला उँभो। हो त्यतापट्टि ताले उल्टै गर।
हजुर खोल्नु त्यसरी भएर त।
रात पऱ्यो है साथीहरू, रात परिहाल्यो, अब घर जाने बेला भयो। पाहा भर्खर भेटिँदै थियो,
खोल्नु त म खोल्छु।
9वटा बनाउने प्लान थियो।
ए गर्दै गर ल जेठा, खोज्दै गर ल।
एउटा पाहा निकाल्नु मुस्किल परिरहेको छ है साथीहरू। यहाँ सुइरोले उम्रिरहेको छ, उताबाट खोल्दैछु।
अब कस्तो छ हौ
त्यस्तो डर हुन्छ कि तान्दा पनि तानिँदैन क्या सुइरोले पनि, त्यस्तो डर हुन्छ।
कोही ननिक्ले पनि हुन्छ नि त।
पाहा चाहिँ गतिलो छ के
यहाँ चाहिँ
रात परिसक्यो,
जेठा यता उँधोबाट अलिअलि खोला खोला बालो तान तान उँधो यहाँ दुलो यहाँ तल तानिदियो क्या, यताको
त्यहाँबाट भेट्छ
त्यो खोलिनु लागेको छ।
दुलो, यता त दुलो टालिदियो। रात पऱ्यो साथीहरू, राति
ल लगाइदिएँ है। ल ल ल ल
दुइटैलाई क्वाट क्वाट गरेको थियो क्या भाले कत्रो तिनवटा एकै ठाउँ रहेछ साथीहरू।
खोल्छ। भाले
यहाँनिर चाहिँ एउटा भनेको ती तिनवटा पऱ्यो, 9 10 11 11वटा भयो साथीहरू।
भर्खर फुल्नु सुरु गर्दैछ रहेछ नि त।
फुलेको छ,
हो
दुईवटा पोथी रहेछ है, दुईवटा पोथीले फुल्दै रहेछ यहाँनिर।
अँ रहेछ,
यस्तोमा खोज्दै थियौँ, रात परिहाल्यो साथीहरू, झमक्कै भयो जब राति।
कुरुत्तै छ कहाँ। अघि एउटा गयो,
ल साथीहरू, आज पनि खोलेमा रात पऱ्यो, 11वटा पक्रियौँ पाहा चाहिँ। यहाँनिर लास्टमा 3टा पक्रियौँ, त्यो चारवटा रात परिहाल्यो, नत्र चाहिँ 25वटा हामीले भेट्थ्यौँ।
साला रात परिगयो क्या आज। ठुलो यहाँ कहाँ पो छ? तल छ।
यहाँ तलतिर छ ठुलो, अब तलतिरबाट जान्छु हामी। टाढो छ, ठुल्ठुलो भेट्यौँ है साथीहरू मन पाहा चाहिँ।
अघि यहाँ छोरा छ कि एउटा योभन्दा माथि।
ल साथीहरू, म चाहिँ गाउँ आइसकेँ, गाउँको पुछार घरतिर छु होइन। अनि यहाँ चाहिँ जेसिबीले डोजर, जेसिबीले ढुङ्गा हानेको हानेको रहेछ। मान्छेलाई सबैभन्दा ठुलो पैसै त हो नि होइन। जिन्दगीमा पैसा छैन भने केही पनि छैन। ल हेर्नुहोस्, अहिले 8 बजिसक्यो, 8 बजिसक्यो होइन। दुःख चाहिँ गरिराख्नु भएको छ यहाँनिर, ढुङ्गा हानेको हानेको छ रातको 8 बजीसम्म। अहिले भरे 12-1 बजीसम्म हान्नुहुन्छ ढुङ्गा चाहिँ। अनि सबैभन्दा ठुलो पैसा त हो नि होइन, पैसाकै लागि यति धेरै दुःख गर्नुपर्छ। ल हेर्नुहोस्, हामी चाहिँ घर पुग्न अलिकति समय लाग्छ, दाइहरू त्यहाँ आउँदै हुनुहुन्छ। यसरी ढुङ्गा फुटाइराख्नु भएको छ अहिलेसम्म। दुःख स्ट्रगल भनेको स्ट्रगल हो, जब दुःख गरिन्छ एक दिन फल अवश्य पाइन्छ है त साथीहरू।
अहिले चाहिँ 8 8:30 भइसक्यो। अनि म घर आएर पनि यहाँ तपाईँहरूलाई पाहा कतिवटा लिएँ त भनेर गनेर देखाउने छु। एउटा, दुईवटा, ओइ आम्बो फास्ट, दुईवटा, तिनवटा, चारवटा। हामीले चाहिँ त्यही 11वटा लिएको अनुमान थियो। कतिवटा छ हेरौँ, पाँचवटा, पाँचवटा। कस्तो अप्ठ्यारो भएको लु, उफ्रिँदैछ है। पाँचवटा भइसक्यो हाम्रो। छवटा, बस सातवटा। ओइ चाहिँ ठुलो रहेछ, सातवटा। ओइ
ओइ
सातवटा, आठवटा, नौवटा,
10वटा। ओ जबरजस्ती गर्दैछ साथीहरू। 11वटा, यस्तो 11वटा रहेछ साथीहरू पाहा चाहिँ। ल साथीहरू, पाहा चाहिँ हामीले 11वटा लिएछ। यो भाले तपाईँहरूलाई सधैँ चिनाइराखेको भाले, आज चाहिँ भाले भाले रहेछ। एउटा, दुईवटा, तिनवटा, अनि यो पनि भाले चारवटा, यो पनि भाले पाँचवटा, हो पाँचवटा, छवटा, यो पनि भाले सातवटा भाले, सातवटा भाले चारवटा पोथी रहेछ साथीहरू। आजको भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई के कस्तो लाग्यो त? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। चाहिँ एकदम प्योर कालो छ मनपा, अनि यो अलिक खोइरो खोइरो खाले। ल हेर्नुहोस् काँडा, यो भालेको चाहिँ काँडा हुन्छ यस्तो। ओइ ओइ, ल हेर्नुहोस् मनपा यति ठुल्ठुलो हुन्छ। ल अब चाहिँ अर्को भिडियोमा भेटौँ है त साथीहरू। पाहाहरू तपाईँहरूलाई सधैँ देखाइराखेको, आज पनि यसो देखाइदिउँ भनेर यस्तो गरेर सब यस्तो गरेर यस्तो यस्तो गर्नुपर्छ। ल बाई बाई साथीहरू, गुड नाइट।